दलहरू बीचको पछिल्लो राजनैतिक गठबन्धनको चर्चा सहरदेखि गाउँसम्म छ। आगामी निर्वाचनको लागि बाम तालमेल र चुनावी रणनीतिमा बामपन्थी गठबन्धन एक भएपछि राजनीतिमा नयाँ तरङ्ग पैदा भएको छ। तीन दल आबद्ध बाम गठबन्धनले आगामी प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनको गृह कार्यलाई तीव्रता दिएका छन्। गठबन्धनको कार्यदलले चुनावी तालमेल गर्दा कुन दललाई कति सिट भाग लगाउने र चुनावी एजेण्डा, संयुक्त चुनावी घोषणापत्र तयारीलाई तीव्रता दिएका हुन्। यस्तै शनिबार एमाले स्थायी समिति बैठकले माओवादी केन्द्र र नयाँ शक्ति पार्टीसँग प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा तालमेल र पार्टी एकीकरण गर्ने सहमतिको स्वागत गरेको छ। बैठकले बाम गठबन्धनलाई प्रभावकारी ढङ्गले कार्यान्वयनमा लैजाने निर्णय पनि गरेको छ।
नेपालको कम्युनिस्ट आन्दोलनको सन्दर्भमा एउटा ऐतिहासिक घटनाको रूपमा, अत्यन्त महत्त्वपूर्ण घटनाको रूपमा स्वागत गर्ने र पार्टीको त्यसलाई पूर्ण रूपले व्यवहारमा कार्यान्वयन गर्नको निम्ति प्रभावकारी ढङ्गले, लचिलो ढङ्गले, जिम्मेवारपूर्ण ढङ्गले प्रस्तुत हुने निर्णय गरेको छ। त्यो
एमाले चुनावी तालमेल र पार्टी एकीकरणका लागि गठित तीन दलीय कार्यदललाई तीव्र गतिमा प्रक्रिया अगाडि बढाउन निर्देशन समेत दिएको छ। पार्टी एकता संयोजन समिति प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि प्रत्यक्षतर्फको उम्मेद्वारका लागि निर्वाचन क्षेत्र बाँडफाँड कार्यदल र घोषणापत्र मस्यौदा कार्यदललाई छिटो आफ्नो कार्य सम्पादन गर्न निर्देशन दिएको हो। बैठकले वामदेव गौतम नेतृत्वको संयुक्त कार्यदललाई आइतबारसम्म संयुक्त चुनावी घोषणापत्र तयारीको काम सम्पन्न गरिसक्नुपर्ने कार्यादेश दिएको छ भने ईश्वर पोखरेल नेतृत्वको कार्यदललाई चुनावका लागि तीन दलबीच निर्वाचन क्षेत्र बाँडफाँडको जिम्मेवारी दिएको छ।
निर्वाचन क्षेत्र बाँडफाँड सम्बन्धी कार्यदल, ती तिनटै कार्यदललाई अनुमोदन गर्ने काम, समिति र कार्यदललाई अनुमोदन गर्ने काम गरेको छ र ती कार्यदलहरूलाई छिटोभन्दा छिटो काम सम्पन्न गर्न समेत निर्देशित गर्ने काम गरेको छ।
यता माओवादी केन्द्रले समेत अहिले भएको बाम गठबन्धन नेपालको आवश्यकता भएको भन्दै स्वागत गरेका छन्। माओवादीले अबको निर्वाचनमा इमान्दारीका साथ गठबन्धनलाई मजबुत बनाएर अगाडि बढ्ने र तत्कालको तालमेलका साथै दीर्घकालीन रूपमा एकता गर्ने निष्कर्षमा पुगेका छन्।
वामपन्थी पार्टीहरूको एकतालाई छलफल बहसबाट अगाडि बढाउने, सुदृढ गर्ने र अहिले तत्काल तालमेललाई इमान्दारितापूर्वक यसलाई कार्यान्वयन गर्ने एकातिर, अर्कोतिर यो स्थितिमा एकता अथवा तालमेल माओवादी र एमाले बीच मात्रै होइन, अरू सम्भव लोकतान्त्रिक शक्तिहरूसँग पनि गर्न सकिने।
माओवादीले एमालेसँगको गठबन्धन कम्युनिस्ट आन्दोलनका लागि आर्थिक विकासको आधार भएको बताएको छ। बाम एकतामा माओवादी सकारात्मक भएकोले यसलाई सफल बनाउन इमान्दारीका साथ अघि बढ्ने बताएको छ।
अनि अब सबै कम्युनिस्ट क्रान्तिकारीहरू एक ठाउँ हुनुपर्ने आवश्यकतालाई बोध गरेर अनि यो आफ्नो तर्फबाट पहल गरेको र तालमेल र एकताको प्रक्रिया अब एउटा नयाँ बहस हो, विचारको एउटा राम्रो बहस हुन्छ र त्यहाँबाट एउटा सही विचारको विकाससहित अगाडि बढ्न सकिन्छ भन्ने मान्यता गरेको भन्ने कुरा राख्नु भएको छ।
राजनीतिमा पछिल्लो समय अचानक देखिएको ध्रुवीकरणले अन्य दलहरूमा समेत तरङ्ग पैदा गराएको छ। यसले लोकतान्त्रिक भनिनेदेखि राजावादी भनिनेहरू समेतलाई नयाँ नयाँ ध्रुवीकरणमा ल्याएको छ। तर निर्वाचन अघिको यो ध्रुवीकरण कहिलेसम्म टिक्ने हो भन्ने कुरा स्पष्ट छैन। त्यो कुरा उनीहरूले देखाउने राजनैतिक इमान्दारिताले नै निर्धारण गर्ने राजनैतिक विश्लेषकहरू बताउँछन्। क्यामेरा पर्सन सुनिल शाहीका साथमा एबीसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ।